न्यू क्वेसन अनि कन्डिसन, हाफ एङ्गल यो साइड, यो साइड 1/4 एङ्गल र यसमा मल्टिप्लाईमा छ भने हामीले लाउने भनेको सी प्लस डी नै हो। तर यहाँ चाहिँ अब यो दुईटा सी प्लस डी हुन्छ तर यो हुँदैन र यसलाई यत्तिकै छोड्न पनि मिल्दैन किनकि सी बाई टू त छैन यो साइडमा। के यसको लागि पनि एउटा केही हाल्नु पर्यो, सी प्लस डी बनाउनु पर्यो या यसलाई चेन्ज गर्नु पर्यो। सो let's start with LHS. तिनवटा इक्वेसन छ, पाई माइनस सी भनेको ए प्लस बी हो, यो सल्भ गर्ने बित्तिकै यो आफै हुन्छ है त, अल्टरनेटिभ हो। अब योबाट सी प्लस डी भयो, अब यसलाई पनि सी प्लस डी बनाउनको लागि प्लस कस 90, कस 90 भनेको 0, यसरी गरेर फेरि यसलाई सी प्लस डी गराउन पाइयो। यो इजी मेथड छ। या यो अब यो यस्तो हाल्ने दिमागमा आउँदैन भने यसलाई चेन्ज गरेर गर्नु पर्यो। ओके, सो हामी नहालिकन चेन्ज गरेर गर्नेछौँ। सो सी प्लस डी भनेको 2 C A plus B by 4 cos A minus B by 4। अब सी बाई टू चाहिएको छ भनेपछि यसलाई युज गर्नु पर्यो। Cos C by 2 is equal to cos pi by 2 minus A plus B by 2। त के हुन्छ, कस 90 भनेको साइन हुन्छ ए प्लस बी बाई 2 र 90 माइनस थेटामा all positive sine A by 2 plus sine A plus B by 2 भयो है त। साइन सीको भ्यालु हामीले यसलाई युज गरेनौँ, यो युज गऱ्यो भने यो चेन्ज गर्नु परेन। अब हामीलाई अब यहाँबाट कसै सल्भै हुँदैन, त्यही भएर हामीलाई चाहिएको कस चाहिएको छ, कमन समन तान्नु छ भने यसलाई अझै एक्सपेन्ड गर्ने। साइन टू ए को फर्मुला, साइन टू ए भनेको 2 sine A by 2 cos A by 2। Okay, यही गर्ने 2 साइन, यहाँ अलरेडी 2 छ अनि अर्को 2 भनेपछि 4 भयो। ओके, अब कमन आयो नि त, 2 cos A plus B by 4 common, cos A minus B by 4 plus sine A plus B by 4। अब यहाँबाट फेरि यो कस सी प्लस डी त हुँदैन किनकि कस र साइन छ। अब सी प्लस डी लाउनको लागि फेरि यसलाई साइन बनाउनु पर्यो। कसरी बनाउनु त, cos A minus B by 4 र यसलाई कस बनाउनको लागि पाई बाई टूले माइनस गर्नु पर्यो है, किनकि अब पाई बाई टू भनेको कस पाई बाई टू भनेको साइन हुन्छ अनि यो सेम हुन्छ, त्यही भएर यस्तो लेख्यो भने कस कस आयो नि। अब भयो सी प्लस डी, अब सी प्लस डी लाउने 2 cos A minus B by 4 plus pi by 2 minus A plus B by 4 cos A minus B by 4 minus pi by 2 plus A plus B by 4। Okay, यो साइन माइनस साइन एरेन्ज गरेको 2 2 4 cos A plus B by 4। अब यहाँनिर के हुन्छ, माइनस ए प्लस ए काटिन्छ अनि रहन्छ minus 2b plus 2 pi by, okay यहाँ अझै 2 हुन्छ है तल, C plus D by 2 हो नि त, बाई तल 8 भयो है। मल्टिप्लाई गर्ने, यो एरेन्ज गरेपछि आफै आउँछ। अब यसमा प्लस बी माइनस बी काटियो, 2a minus 2 pi by 8, यो एलसिएम सेलसिएम लिएपछि यस्तो हुन्छ। अब यहाँ 2 2 कमन आएर 8 काटेर 2 2बाट 8 काटेर 4 भयो, टू टूवटा काटेर ए काटेर फोर भयो। अब यहाँ के भयो? Pi minus b by four। अब ए माइनस पाई भए पनि पाई माइनस ए भएपछि एउटै हुन्छ, किनकि कसमा minus theta, cos minus theta cos theta नै हुन्छ है त। त्यही भएर हामीले ल यसलाई चेन्ज गऱ्यौँ त यो आयो, यो आयो। अब ए प्लस बी भनेको पाई माइनस सी हो किन त, तिनटै आयो। ओके, अब पाई माइनस सी भन्ने बित्तिकै फेरि के हुन्छ? ए प्लस बी हुन्छ। पाई माइनस बी भनेको ए प्लस सी हुन्छ, पाई माइनस ए भनेको बी प्लस सी। त्यो प्रुभ भइसक्यो, तल पनि आफै सेम हुन्छ।